आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan.
India का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पश्चिम जिल्ला केन्द्रीय कार्यकारिणी समितिको तत्वावधानमा पार्टीको एउटा महत्त्वपूर्ण सभा क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्माको अध्यक्षतामा सम्पन्न भयो। सभामा पश्चिम जिल्ला पार्टी उपाध्यक्ष प्रभारी डिबी गुरुङ, पशुपालन विभागका सल्लाहकार दुर्गाप्रसाद प्रधान, मुख्यमन्त्रीका पश्चिम जिल्ला अतिरिक्त सचिव मधुसूदन शर्मा, राज्यस्तरीय पञ्चायत प्रकोष्ठका उपाध्यक्ष अशोक प्रधान, जिल्ला पार्टी अध्यक्ष एबी सुब्बा सहित नारी शक्ति उपाध्यक्ष प्रेमडिकी भोटिया, संयोजिका लुइस मोक्तान, पार्टीका विभिन्न तहका कार्यकर्ता, युवा चेली आदिको उपस्थिति रहेको थियो। सभामा विशेष गरेर आगामी नगरपालिका चुनाव साथै पार्टीको सदस्य ड्राइभ विषयमा गरिएको थियो। पार्टीले भोलिदेखि 13 मार्चसम्म सदस्य ड्राइभ युद्धस्तरमा गर्ने चर्चा गर्दै सबै जिम्मेवारी छुट्याएको बताइएको छ। यस्तै प्रकारले बुथ स्तरमा सदस्य नवीकरण गरी पार्टीलाई अझ मजबुत पार्ने पार्टी उपाध्यक्ष प्रभारी डिबी गुरुङले बताएका छन्।
जिज्ञासा लिएर पार्टीलाई कसरी उँभो लाउने कुरा सुन्नको लागि अनि लगेर आफ्नो क्षेत्रमा यसलाई कार्यमा उतार्नुको लागि हामी भेला भएका छौँ। र यहाँ जति पनि हुनुहुन्छ सबैलाई सरकारको तर्फबाट अनि पार्टीको तर्फबाट तपाईँहरूलाई नमन गर्दै म दुई चारवटा कुरा छिट्टो राख्ने, किनभने जति लामो भन्यो भने काम गर्ने चाहिँ त्यति नै हो। र हामी विशेष कामकै कुरामा जाउँ। म त्यही कुरो भन्न चाहन्छु जो हाम्रो प्रभारी महोदयले अघि नै राखिसक्नु भएको छ। र म तपाईँहरूसम्ममा आफै भएर होइन, तर बाहिर जनता भएर पनि, विपक्षी भएर पनि हामीले हेर्दाखेरि राम्रो काम हुँदैछ। राम्रोलाई चाहिँ राम्रो भन्नु पर्यो, नराम्रोलाई चाहिँ हामी भित्र आएर सल्लाह गरेर राम्रो बनाउनु पर्यो। यो चाहिँ पार्टीको कार्यकर्ता र हाम्रो पार्टीको एकजुटता हुने काम हो। अर्को कुरा मेम्बरसिपको मैले भने, अब चुनाव आयो, चुनाव नगर पञ्चायत हाम्रो काउन्सिल थियो, नगर पञ्चायत भयो, कारण विभिन्न कारणहरू छ, त्यो सबै कुरो तपाईँ र मैले धेरथोर जानेको छ। र हाम्रो जोरथाङ पनि नगर पञ्चायत भयो, हाम्रो पनि नगर पञ्चायत भयो।
गोर्खा भारती विचार मञ्च र गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको आयोजनामा गोर्खा नेसनल एसेम्बलीको विषय विचार गोष्ठी चिन्तन रकभेल एकाडेमीमा सम्पन्न भयो। उक्त अवसरमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा, पूर्व विधायक अमरसिंह राई, अधिवक्ता सिके कुमाई, गौतम कालीकोटे लगायत गोर्खा जनमुक्ति मोर्चाका अन्य नेतृत्वहरूको उपस्थिति रहेको थियो। विचार गोष्ठीमा भारती गोर्खा विचार मञ्चका संस्थापक सिके श्रेष्ठद्वारा गोर्खा भारती विचार मञ्च र अल इन्डिया गोर्खा एसेम्बलीको विषयमाथि विस्तृत रूपमा अवगत गराइएको थियो। चिन्तन सभामा गोजमुमो अध्यक्ष विनय तामाङले आफ्नो वक्तव्य राख्दै पहाडको मानिसहरूलाई मात्र होइन सम्पूर्ण भारतीय गोर्खाहरूलाई सन्देश दिन खोजिरहेका र जुन विषय उठाइएको छ त्यो मुद्दा सम्पूर्ण गोर्खा जातिको मुद्दा भएको कारण यसलाई अघि बढाएको बताएका छन्। यस विषयमा गोजमुमो जिल्ला साङ्गठनिक सचिव विनय घिसिङले थप जानकारी गराएका छन्।
सम्बन्धमा विशेष भन्नुपर्दाखेरि उहाँहरू एउटा बौद्धिक जमात जसले यो जातिको निम्ति धेरै अगाडिदेखि नै कार्य गरिरहेको र उहाँहरूको विचार जुन यो जातिको हितमा र एउटा गोर्खा जातिको यो सुरक्षाको अवधारणा जे छन् त्यो विषयहरूलाई उहाँहरूले पार्टी समक्ष राख्दाखेरि विशेष गरी पार्टीले उहाँहरूको विषयलाई पनि अगाडि लाँदै यो चार बुँदे विशेष आज जुन विषयहरू छ यो इस्यु यो एजेन्डामा कार्य भइरहेको छ भने गोर्खा भारती विचार मञ्चले पनि आफ्नो पक्षबाट नै विशेष गरी यो सम्पूर्ण कुराहरू आफ्नो कार्य गरिरहेको छ। र गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यू अनि अनित थापाज्यूको अगुवाई र नेतृत्वमा जुन कार्यहरू भइरहेको छ त्यो कार्यलाई नै गोर्खा भारती विचार मञ्चले देखेर सराहना गरेर आज जुन सुझावहरू राखे, आफ्नो पक्षबाट उहाँहरू एउटा सामाजिक एउटा स्तरमा नै कार्य गर्नेछन् भने, तर विशेष पार्टीलाई जुन पार्टीले गरेको कार्य छन् आजसम्मको दिनमा विशेष गरी जुन विनय तामाङज्यू अनि अनित थापाज्यूको अगुवाईमा जुन यो क्षेत्रको निम्ति, यो जातिको हितको कार्यको निम्ति जुन विशेष गरी काम गर्नुभयो त्यसलाई नै एउटा विशेष गरी उहाँहरूलाई एकदमै राम्रो लागेको कारणले र असल कार्य भएको कारणले नै आज उहाँहरू पनि सँगै आएर एउटा इस्युलाई अगाडि ल्याएर पार्टीको पक्षमा विशेष पार्टीले जुन गरिरहेको छ उहाँहरूको त्यो इस्युलाई पनि पार्टीले अगाडि पुर्याएर यो कार्यहरू भइरहेको छ भने विशेष गोर्खा जनमुक्ति मोर्चाले यो चारवटा बुँदाहरू विषयहरूलाई अगाडि बढाइरहेको छ भने गोर्खा भारतीय विचार मञ्चले पनि उहाँहरू आफै एउटा सङ्गठन या एउटा संस्थाको हिसाबमा नै यो कुरालाई अघि बढाउनु छ। Thank you.
पश्चिम बङ्गाल शेर्पा सांस्कृतिक बोर्ड अध्यक्ष निमावाङदी शेर्पाले आज जोरबङ्लो सुकेपोखरी खण्डको मिम बस्ती परिभ्रमण गरेका छन्। यस अवधि तिनले पेयजल परियोजना, क्रिमिटोरियममा लामा सेट तथा सार्वजनिक भवन एवं मानी लासाङको निरीक्षण गरे। साथै सार्वजनिक भवनमा सम्पन्न सांस्कृतिक कार्यक्रममा सहभागी बन्दै तिनले मानी लासाङ बौद्ध धर्मावलम्बी समुदायलाई हस्तान्तरण गरेका छन्।
वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको मार्फतबाट मेम कमान सिकिया ब्लकमा एउटा त तपाईँको पिउने पानीको समस्या धेरै दिनदेखि थियो र पिउने पानीको एउटा स्किम यहाँनिर कम्प्लिट भएर अनि त्यस्तै प्रकारले फेरि एउटा माथि लामा सेट, त्यो क्रिमिटोरियममा लामा सेटको पनि एउटा प्रपोजल थियो, त्यो पनि कम्प्लिट भएर त्यो पनि हामीले अब आज निरीक्षण गऱ्यौँ। त्यस्तै प्रकारले अनि यहाँनिर कम्युनिटी हल कम मणि लाखाङको पनि एउटा यो त कोभिडको टाइममै कम्प्लिट भएको, तर कतिवटा कारणवश हामी यहाँ आउनु सकेनौँ र पनि हामी यहाँ आएर आज यसको निरीक्षण हामीले गऱ्यौँ। र विशेष गरी आजको प्रोग्राम चाहिँ के थियो भने एउटा मिरिक यो मेम कमानको जति पनि हाम्रो तामाङ समुदाय भयो, गुरुङ समुदाय भयो अनि शेर्पा समुदायको लागि एउटा बुद्धिस्ट जति पनि बुद्धिस्ट अब हाम्रो अवलम्बी धर्म अवलम्बीहरूको लागि एउटा यहाँनिर हामीले मानी लाखाङ बनाउन सक्यौँ वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको मार्फतबाट। र यो आधिकारिक रूपमा यो पनि अब यो आज निरीक्षण भयो र यो आज लोसरको पर्वको अन्तिम चरणको हाम्रो जुन चाहिँ यो कार्यक्रम थियो, लप्चूको प्रोग्राम थियो र त्यो सँगसँगै यो हलको पनि हामीले अब आज निरीक्षण गरेर यहाँको जति पनि हाम्रो बुद्धिस्ट धर्म अवलम्बीहरू छ उहाँहरूलाई यो हस्तान्तरण गरियो। विशेष गरी यो शेर्पा बोर्डको माध्यमले बनाएको हुनाले गर्दाखेरि अब शेर्पा बोर्ड अब यसको अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्सकै एसोसिएसनकै हातमा यो बस्छ र जति पनि अब कामहरू हुन्छ, नराम्रो काम राम्रो काम हुन्छ, बिहाको लिएर सेवा सेवा सबै पनि यहाँ पनि अब एउटा मेम कमानमा एउटा जरुरी थियो जम्मै हाम्रो बौद्ध धर्म अवलम्बीहरूको लागि यो पनि आज हामीले यहाँनिर।
आगामी विधानसभा चुनावलाई लिएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै यसरी आफ्नो स्पष्टीकरण दिएका छन्।
विशेष गरेर आगामी पश्चिम बङ्गालको विधानसभा लिएर आधिकारिक रूपमा हामीले अगावै आफ्नो पार्टीगत अडान अनि बयान दिइसकेका छौँ र त्यो अडान अनि बयानलाई पुनः आज तपाईँहरूको समक्षमा फेरि राख्न चाहन्छौँ कि पहाडको तिनैवटा विधानसभा क्षेत्रबाट गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका आफ्नो उम्मेदवार हुन्छ। अनि यो अल इन्डिया तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चा विनय खेमा माझमा जुन गठबन्धन 2018 को चुनावी गठबन्धन 2018 को अन्तदेखि भएको थियो, अनि त्यो गठबन्धनको धर्मलाई निभाउँदै अनि त्यो गठबन्धनको सम्झौता मुताबिक सम्झौतालाई पनि कदर गर्दै विधानसभाका क्षेत्रहरूमा तीनवटा सेगमेन्टमा अगावै अल इन्डिया तृणमूल कङ्ग्रेसले हाम्रो प्रार्थीहरूलाई समर्थन दिने अनि जब जब लोकसभाको चुनाव आउँछ तब अल इन्डिया तृणमूल कङ्ग्रेसको प्रार्थीलाई हामीले समर्थन दिनुपर्ने यो थियो र आज पर्यन्त यही छ। र यही सम्झौतालाई सम्मान गर्दै अनि गठबन्धनको धर्मलाई निभाउँदै आगामी 17 तारिक अप्रेलमा हुन गइरहेको यहाँको पाँचौँ चरणको मतदानमा हाम्रो तीनवटा मतदान क्षेत्रहरूमा मतलब विधानसभा क्षेत्रहरूबाट हाम्रो तीनवटा उम्मेदवार हुनेछ। प्रत्यक्ष रूपमा परोक्ष रूपमा पार्टीभित्रका हुन्, हुनसक्छ पदमा या स्थानहरूमा कोही उच्च पदमा होला, कोही तल होला, कोही तपाईँहरूले नदेखेको पनि होला। कोही पार्टीमा यस्तो हुन्छ, पार्टी होस् या कुनै पनि उयसमा पर्दा अगाडिको मात्रै नेतृत्व पर्दा नेतृत्व भनिँदैन, पर्दा पछाडिको नेतृत्व पनि हुन्छ। जस्तो अहिले मेरो तपाईँहरूले देख्नुहुन्छ कि मुद्दाहरूमा मैले 9 जना सदस्य स्टियरिङ कमिटी बनाएको छु बुद्धिजीवीहरूको, जसले मलाई गाइड गरिरहन्छ। उनीहरू कहिले पनि भाषण दिन आउँदैन अगाडि, कहिले पनि पोलिटिकल प्लेटफर्ममा आउँदैन, तर उहाँले पार्टीको मुद्दालाई स्टडी गरेर एउटा अध्ययन गरिरहेको छ। त्यस्ता व्यक्तिहरू पनि छन्। त्यस्तै प्रकारले यो 9 जना भित्रमा कोही तपाईँले देखिरहेको व्यक्ति पनि हुनसक्छ, कोही नदेखेको होला, तर पार्टीको एउटा पार्टीभित्रको एउटा मूल खाम्बाहरू पनि हुनसक्छ र जो आजसम्म हामीलाई 3.5 वर्षसम्म डोराएका पनि छन् उहाँहरूले। त्यसले गर्दाखेरि कोही पनि हुनसक्छ र 9 जना भित्रमा तिनीहरू छन्।
2011 सालमा देशको जनगणना रिपोर्ट अनुसार देशमा गोर्खाहरूको सङ्ख्या 28 लाख मात्र देखाइएकोले यसै वर्ष हुने जनगणनामा भारतभरिका गोर्खाहरूलाई सचेत बनाउन जनगणनाको महत्त्व आज दार्जिलिङ जीडीएनएस हलमा गोर्खा संयुक्त सङ्घर्ष समिति साझा मञ्चले सेमिनार राखेको थियो। उक्त कुराको जानकारी समितिका प्रवक्ता अञ्जली शर्माले बताएकी छन्। जति पनि पहाडका राजनैतिक दलहरू छन् उनीहरूले पनि यसपालिको जनगणनालाई एउटा महत्त्वपूर्ण विषय सम्झेर जनतालाई जागरुक गराइदिने आह्वान पनि तिनले गरेका छन्।
कोसिस हो। यसमा हामीले दार्जिलिङ, सिलगढी, कालिम्पोङ, सिक्किम सबैबाट गेस्टहरू निमन्त्रणा गरेको थियौँ। अब यसको बादमा चाहिँ हामीले अलग अलग जग्गामा पनि गर्छौँ, तर हामीले यो सोचेको छौँ कि यसको बादमा चाहिँ इलेक्सन पिरियड, किनभने 1.5 महिना मात्रै छ है, यो इलेक्सन पिरियडमा चाहिँ हामी चाहन्छौँ कि हाम्रो राजनेताहरूले यो रिस्पोन्सिबिलिटी लिइदियोस्, किनभने उहाँहरूले त्यसै पनि जानुहुन्छ नि त गाउँ गाउँ बस्ती बस्तीमा। जुन कुरो एकपल्ट गर्दा हुन्छ त्यसमा दुईवटा रिसोर्स खर्च गरेर फाइदा छैन। यो एमएलए इलेक्सन्समा तपाईँहरूले यसलाई सामेल गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको छौँ। जस्तो एमएलए इलेक्सन सकिन्छ त्यहाँबाट फेरि हामीले रिकन्भिन गरेर यसलाई फेरि सुरु गर्छौँ।
कहिले सम्भवतः कहिलेदेखि चाहिँ यो सेन्सस स्टार्ट हुन्छ होला?
सेन्सस हेर्नु, सेन्सस योपालि म भन्छु कि हाम्रो जातिको लागि नै एकदमै लक्की भयौँ हामी। कोरोनाले गर्दामा नर्मली फेब्रुअरीमा हुन्छ है, फेब्रुअरीमा भएको भए कोरोनाले गर्दामा हामी प्रसार प्रचार पनि गर्नु सक्दैनौँ, नोक्सान हुन्थ्यो हामीलाई। तर अब हामीलाई भगवान्ले दिएको मौका छ कि योपालि सायद जुनमा हुन्छ आफ्टर इलेक्सन्स है। अब जुनमा हुनु भनेको त इलेक्सन त हाम्रो लागि त एउटा गोल्डन अपर्च्युनिटी हो नि त। अनि यो अपर्च्युनिटीलाई चाहिँ युज गरौँ न, गाउँ गाउँ बस्तीसम्म यो सेन्ससको कुरा चाहिँ हामीले आफ्नो मुद्दा सँगसँगै पुऱ्याउँ, झन्डा मात्रै होइन जातिलाई पनि बचाउँ भन्ने चाहिँ योपालिको रिक्वेस्ट छ।
यो GSSS को अर्थ के हो अनि किन अनिवार्य ठान्नुहुन्छ यो तपाईँले जुन सङ्गोष्ठी गर्नुहुँदैछ यसलाई?
हेर्नुहोस्, GSSS भनेको गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समिति भनेर हामीले सुरु गरेको थियौँ है। गोर्खाल्यान्डको लागि जसले पनि जे नै एफर्ट गरोस्, चाहे त्यो पोलिटिकल पार्टी होस्, सोसियल अर्गनाइजेसन होस्, हामी सबैजना सङ्घर्ष गर्दा चाहिँ संयुक्त भएर मिलेर सङ्घर्ष गरौँ, त्यसको लागि समिति बनाइएको थियो। जसरी भाषाको आन्दोलनको लागि भाषा समिति बनाइएको थियो, त्यसै कारण हामीले अहिले पनि कहीँ पनि तपाईँले मेम्बरसिप ड्राइभ गरेको देख्नु हुँदैन। हामी कहीँ पनि गएर शाखा प्रशाखा पनि बनाउँदैनौँ, किनभने हामीलाई लालच सत्ताको पनि छैन, हामीलाई लालच केही कुरोको पनि छैन। तर हामी यो चाहन्छौँ, एउटा हाम्रो ठुलो लालच यो हो कि जब पनि गोर्खा जाति सङ्कटमा हुन्छ र गोर्खा जातिको मुद्दा सङ्कटमा हुन्छ, त्यति बेला चाहिँ हामी सङ्घर्ष गर्नु चाहिँ एउटा मञ्चमा आएर सङ्घर्ष गरौँ न, त्यो सङ्घर्ष चाहिँ GSSS हो।
यो तपाईँले भन्नुभयो जस्तै 1.5 करोडबाट 25 लाख गणना भयो पछिल्लो 2011 सालमा, के कारण हो?
त्यसमा हेर्नुहोस्, एक त हाम्रो धेरै व्यक्तिहरूले जनगणना भरेनन् पनि, किनभने आफ्नो हाम्रो क्षेत्रहरू नै त्यस्तो छ, टाढो टाढो घरहरू छ, 3 दिनको समय हुन्छ, उनीहरूले वापस आएर भन्नु सक्छ कि मेरो जनगणना भएको छैन। तर जुन व्यक्तिलाई थाहा नै छैन जनगणना आउँदैछ, उसले कहाँ भन्छ त मेरो नाम छुट्टे होइन, त्यो लस भएको छ एउटा। अर्को हामीलाई सिस्टमेटिकली यो पनि एफर्ट गरिरहेको छ कि हामीले जात जातको भाषा लेखौँ।
होइन, नेपाली भाषा नलेखौँ तपाईँको ट्राइबल हुँदैन भन्ने एउटा डरलाग्दो एउटा भ्रम पनि फैलाइरहेको छ होइन, जबकि दुईटामा केही रिलेसनसिप छैन। त त्यो सब हुनाले गर्दामा हामीले यो सेन्ससमा अनफर्चुनेटली खालि 28 लाख मात्रै देखायौँ होइन। त्यो भएर हामीलाई लाग्छ कि यो पालि जे भुल भयो भयो नि, अब त्यसलाई हामी रेक्टिफाई गर्नै सक्दैनौँ। 11को सेन्सस त गयो, तर 21को सेन्सस हाम्रो हातमा छ। अब 21को सेन्सस चाहिँ एकदमै जरुरी किन छ भने 21को सेन्ससकै भरमा 26को स्टेट डिलिमिटेसन हुन्छ। त्यसले डिसाइड गर्छ कि तपाईँको क्षेत्रमा कतिवटा एमपी, कतिवटा एमएलए, त्यो एमएलएको क्षेत्र भूभाग के हुन्छ, भोलिको दिनमा पञ्चायत सिस्टम यहाँ आयो भने कतिवटा जिल्ला परिषद हुनुपर्ने, कतिवटा पञ्चायती एरिया हुनुपर्ने, त्यो सबै सेन्ससले डिसाइड गर्छ। भोलिको दिनमा गभर्मेन्टल स्किम्स दार्जिलिङमा हाम्रो कुनै पनि गोर्खा बाहुल भएको क्षेत्रमा आउँछ भने कस्तो प्रकारको स्किम्स आउँछ, त्यो सबै पनि सेन्ससमा आउँछ। त्यसै कारण चाहिँ हामीलाई लागेको यो मौका छ, यो मौकामा चाहिँ चौका मात्रै होइन सिक्सरै हिर्काउँ योपालि चाहिँ।
अन्य कुन कुन ठाउँमा तपाईँहरूले यस्तो प्रकारको सङ्गोष्ठी गर्ने कार्यक्रम छ?
हामी यहाँनिर GSSS हामी दार्जिलिङमा आएर काम गरेको अहिले 4-5 महिना भयो सेन्ससको लागि है। हरेक सङ्गठन हरेक संस्थाहरूसँग पर्सनली गएर भिजिट गरेको थियौँ। त्यसको बादमा आज यो यहाँनिर जिटिएनएसमा सङ्गोष्ठी गरेको थियौँ। अब इलेक्सनभरि हामीले डिसाइड गरेको छौँ हामी गर्दैनौँ, किनभने यो फेरि हलमलेर जान्छ है, त्यो अलिकति एउटा कम्पिटेटिभनेस पनि आइहाल्छ पोलिटिकल पार्टिज र हाम्रो बिचमा। त्यो भएर हामीले सोचेको छौँ इलेक्सन्सभरिको लागि यो लास्ट क्याम्पेन हो। यसको बाद जब इलेक्सन सकिन्छ त्यसको बाद हामी पोलिटिकल पार्टिजहरूलाई कन्ट्याक्ट गरेर उहाँहरूको के फिडब्याक छ, उहाँहरूले जब गाउँ गाउँ जानुभयो यो सेन्ससमा इलेक्सन्सको बेलामा उहाँहरूले के बुझ्नुभयो सेन्ससको बारेमा, त्यसकोबाट उहाँहरूकोबाट हामी फिडब्याक लिन्छौँ अनि त्यहाँबाट चाहिँ अगाडि फेरि कार्यक्रम गर्छौँ।
हस्, thank you.
हुन्छ, thank you so much. म अञ्जली शर्मा। आज हामी जिटिएनएसको लाइब्रेरी हलमा उपस्थित भएको छौँ, एउटा सेमिनार गरिरहेको छौँ है। सेमिनार छ census 2021 why what and how भनेर है, कि जनगणनामा के कसरी अनि किन। यो जनगणना जुन चाहिँ 2021मा हुनेवाला छ, त्यो जनगणनाले हामीलाई कसरी इफेक्ट पार्छ, त्यसलाई हामीले कस्तो प्रकारले लिनुपर्ने हो अनि के गर्यो भने चाहिँ हाम्रो जातिलाई चाहिँ हामीले राम्रोसँग रिप्रेजेन्ट गर्नु सक्छौँ भन्नेमा डिस्कसन गरिरहेको छौँ। आजका हाम्रो प्रमुख वक्ता हुनुहुन्छ मोहन लाबर सरज्यू, उहाँ कालिम्पोङबाट हुनुहुन्छ, एक्स डेपुटी डिरेक्टर सेन्ससको। अनि प्रभाकर देवान सर वरिष्ठ अधिवक्ता हुनुहुन्छ। समर सिन्हाज्यू उहाँ एउटा लिङ्ग्विस्टिक एक्सपर्ट हुनुहुन्छ। डाक्टर समर सिन्हाज्यू असिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ सिक्किम युनिभर्सिटीमा, लिङ्ग्विस्टिक्स नै पढाउनुहुन्छ है। अनि यहाँनिर अरू राजनैतिक नेताहरू पनि हुनुहुन्छ, आरबी राई सर हुनुहुन्छ, शारदा राई म्याम हुनुहुन्छ, अनि अरू पनि धेरै पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभ्स, सोसियल अर्गनाइजेसनको रिप्रेजेन्टेटिभ्सहरू पनि हुनुहुन्छ। हाम्रो यहाँबाट आज पहल र कोसिस चाहिँ के हो भने हामीले बुझौँ कि जनगणनामा हामीले कस्तो प्रकारले चाहिँ सही नम्बर दिने, किनभने लास्ट 2011को जुन चाहिँ सेन्ससमा त्यसमा हामी फेल भयौँ भन्छु म। हामी 1.5 करोड गोर्खा थियौँ, हामीलाई देखाउँदैछ 28 लाख। अब त्यसमा हामीले काम चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ यसरी चर्चा परिचर्चा गऱ्यौँ भने एउटा बाटो निस्किन्छ है। अनि हामीले यो सोचेको छौँ कि यो पालिको जनगणनामा हामीले देखाउनु पर्ने जरुरी चाहिँ के हो भने हामी गोर्खा एउटा समग्र जाति हौँ, त्यो भित्र एउटा सानो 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 हाम्रो अलग अलग अरू अरू जातिहरू पनि छन् है। हाम्रो अरू अरू जातिहरूको पनि आइडेन्टिटी बाँच्नुपर्छ, तर गोर्खा समुदायको पनि आइडेन्टिटी बाँच्नुपर्छ। त्यसले हामीले यो डिसाइड गरेको छौँ कि सकेभर जुन चाहिँ जनगणना आउँछ त्यसमा एक त भरिदिनुहोस् है। तपाईँहरू घरदेखि बाहिर कहीँ जानुहुँदैछ भने पेपरमा लेखेर कसै तपाईँको नेबरकोमा छोड्नुहोस् कि कोही जनगणना गर्नु आयो भने त्यो व्यक्तिलाई यो इन्फर्मेसन मेरो घरको बारेमा चाहिँ दिइहाल्नु भनेर, ताकि तपाईँको डेटा चाहिँ रेजिस्टर होस्। र जब भाषाको कुरा आउँछ, भाषाको कुरा आउँदाखेरि चाहिँ मातृभाषा मदर टङ जुन चाहिँ छ, मदर टङलाई डिफाइन गरिएको छ तपाईँको आमाले घरमा शिशुसँग बोल्ने भाषा है। र तपाईँको घरमा आमा हुनुहुँदैन भने तपाईँको परिवारमा ज्यादातर बोलिने भाषा जुन चाहिँ छ त्यो चाहिँ तपाईँले रेजिस्टर गर्नुहोस् भनेको छ है। अनि यहाँ त हामी ज्यादातर नेपाली नै त बोल्छौँ, नेपाली गोर्खाली जे नै भने पनि है। र तपाईँहरूले जनगणनामा भाषा पनि नेपाली या गोर्खाली नै मातृभाषा लेखिदिनुहोस्। तर हामीलाई पनि थाहा छ कि हाम्रो अरू जाति जातिको जुन चाहिँ भाषा छ त्यसलाई पनि बचाउनु जरुरी छ। तर अहिले के हुन्छ भने आधाले हामी नेपाली लेख्छौँ, आधाले हाम्रो जातिको भाषा लेख्छौँ। त्यो गर्दा त्यो जातिको भाषाको पनि गन्ती कम्ती हुन्छ, नेपाली हामी गोर्खा एज अ समुदायको पनि नम्बर कम्ती हुन्छ। यसैले मातृभाषाको अप्सनमा हामीले नेपाली भाषा लेखौँ अनि अदर ल्याङ्ग्वेजेसको जुन चाहिँ सेकेन्ड अप्सन छ त्यसमा हामी सबैले नै प्रोएक्टिभली आफ्नो जातको भाषा लेखौँ।
हो, त्यसले चाहिँ के हुन्छ भने हामी एउटा समग्र गोर्खा कति छौँ भारतवर्षमा भन्ने एउटा सही अङ्कना पनि हुन्छ। अनि भोलिको दिनमा हामीले अहिले जुन चाहिँ कोसिस गरिरहेको छौँ बताउने कि गोर्खाको 11 जाति या गोर्खाको 11 जनजाति हो, त्यो पनि अटोमेटिकली रिप्रेजेन्ट हुन्छ। र भोलि नम्बर आएर हेर्दा हामीले यो पनि निकाल्न सक्छौँ कि राई भाषी कति रहेछ, तामाङ भाषी कति रहेछ, होइन, नेवार भाषी कति रहेछ। यसैले चाहिँ हामी तपाईँहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छौँ कि यो सेन्ससमा चाहिँ तपाईँहरूले यो पहल गरिदिनुहोस्। तर यो GSSSको मात्रै एफर्ट होइन, यो हामी सबैजनाले गर्नुपर्ने हो। यसै कारण आज हामी यो मञ्चबाट यो पनि रिक्वेस्ट गर्छौँ कि यो जुन चाहिँ सेमिनार छ हो त्यो तपाईँले फेसबुकहरूतिर खोज्नुभयो भने पनि लाइभ पाउनुहुन्छ, टिभी च्यानल्सहरूतिर पनि आउँछन् है। तपाईँहरूले हेर्नुहोस्, बुझ्नुहोस्, केही प्रश्न छ भने फेरि हामीलाई पठाउनुहोस् पनि, हामी त्यसमा क्ल्यारिटी निकाल्छौँ। अनि तपाईँहरूले प्रोएक्टिभली आफ्नो आफ्नो जे जे स्किल्स छ, नाटक गर्नु सक्नेले नाटक गर्नुहोस्, कविता गर्नु सक्नेले कविता गर्नुहोस्, प्रचार प्रसार गर्नु सक्नेले प्रचार प्रसार गर्नुहोस्, तर यो मेसेज चाहिँ पठाउनुहोस्। अनि हाम्रो राजनीतिक दलहरूलाई पनि हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ, यो पालिको एमएलए क्याम्पेनमा तपाईँहरू गाउँ गाउँ बस्ती बस्ती जानुहुन्छ, तपाईँहरूको मुद्दा जे नै होस्, तपाईँहरूको मुद्दामा भिन्नता हुनसक्छ, तपाईँहरूको लक्ष्यमा भिन्नता हुनसक्छ, तर तपाईँहरूको जाति गोर्खा नै हो। त्यसै कारणले यो एमएलए इलेक्सनमा चाहिँ सबै मुद्दाको साथसाथमा 2-3 मिनट भए पनि निकालेर सेन्ससको मुद्दा पनि लिएर जाइदिनुहोस् र यसको महत्त्व के छ त्यो पनि बुझाइदिनुहोस्, त्यो भन्न चाहन्छु। धन्यवाद।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA ARMS Incorporation, Japan. Call us at 9911 546021.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अब वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध।
Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
साँच्ची तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए राम्रो भएछ, खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सिंहमारी तकभर समष्टि रामलाल धुरा गोरामुमो सिंहमारी तकभर समष्टि अन्तर्गत रामलाल धुरा सिङताममा गोरामुमोको सांगठनिक सभा सम्पन्न भयो। गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डको प्रमुख आतिथ्यमा बसेको सभामा सुरेन राईले अध्यक्षता गरेका थिए भने सभाको सञ्चालन नवीन राईले गरेका थिए। आजको समर्थन सभामा रामलाल धुराबाट 60 घर परिवारले गोरामुमोमा समर्थन जनाएका छन्। गोरामुमोको राजनैतिक सिद्धान्त अनि कार्यप्रणाली देखेर गोरामुमोमा सामेल भएको नयाँ सदस्यहरूले जनाएका छन्। आजको समर्थन कार्यक्रममा केन्द्रीय समिति सदस्य किशोर गुरुङ, एसपीडब्ल्यू केन्द्रीय महासचिव एसके लामा, गोरामुमो जनचेतना सङ्घर्ष समिति अध्यक्ष मन्जिला तामाङ, सदस्य रिता तामाङ, समष्टि सभापति प्रत्युम सुब्बा, दार्जिलिङ ब्रान्च प्रवक्ता प्रभास्कर ब्लोन लगायत अन्य उपस्थित रहेको दिनेश साम्पाङले जानकारी दिएका छन्।
म माथि यति विश्वास गर्नु भइरहेको छ। यही भन्दै म सम्बोधनमा राख्दै हाम्रो आजको अतिथिगण, हाम्रो सभाको अध्यक्षलाई मनन गर्दै अनि तपाईँहरू आज एक दिन, यो एक दिन सन्डे तपाईँहरूले गोरामुमो परिवारलाई दिनुभयो भनेर म धन्यवाद। साथै जतिजना आज हाम्रो परिवार, ब्लोन भाइले भनेकै हो, हाम्रो परिवारमा सामेल भयो। आजदेखि उता हामी सँगसँगै मिलेर दुःख सुख खुसी सबै सँगै मनाउनुपर्छ। हुनु त बोल्नु त म चाहिँ खास गरी ट्रेलर हुनुपर्थे अनि ब्लोन भाइ चाहिँ पिक्चर हुनुपर्ने थियो। कस्तो राम्रो उहाँको बुझाइ, उहाँलाई हँसाउने एउटा भगवान्ले दिएको उहाँलाई ट्यालेन्ट। त्यसकारण प्रतिम भाइले ब्लोन बिनै चाहिँ यो पिक्चर फ्लप हुन्छ भनेर 4 बजीदेखि फोन गरेर बिचरा ब्लोन आएको। कति राम्रो बोल्यो, कति हँसाउँदै पनि सत्य, हँसाउँदै पनि सत्य। आजको दिन यहाँ भाइले सम्भाषणमा एउटा welcome स्पिचमा उहाँले यो रामलाल धुराको मेन मुद्दा, मेन सबसे उहाँलाई लागिरहेको पिराइरहेको एउटा मुद्दा स्पष्ट भन्यो, बाटो यहाँको। त्यो पनि कति अरे 1 किलोमिटर 1.5 किलोमिटर म्याक्सिमम। 74 इयर्स इन्डियन इन्डिपेन्डेन्स भइसकेको, यहाँ अहिले समान बाटोको लागि एउटा पार्टीको फ्ल्याग समर्थन गर्नुपर्ने कति माया लाग्दो कुरा भन्नुहोस् त। आजको दिन कति माया लाग्दो कुरा। यो अरू कुनै जग्गामा हुन्छ? सिलगढीतिर हुन्छ, गुरुङ बस्तीमा, प्रधान नगरमा, सिभोक रोडमा कहिले हुन्छ? सुन्नु भएको छ कि त्यहाँको बाटोको लागि चाहिँ एउटा पार्टी बदलिनु पर्ने? तर हाम्रो गरिबी अवस्था यस्तो नाजुक छ, यस्तो नाजुक। आजको दिन तपाईँहरूको सिङताम चिया कमान हो, म यहाँको मालिक।
म भन्नु चाहन्छु, तपाईँले यो कमानमा 300 कति हाम्रो श्रमिकहरू जीवन दिएको छ, नाफा भएन तपाईँलाई, भयो होला, राम्रो सालहरू भयो होला, करोड करोड रुपियाँ कमाउनु भयो होला, तर एक सालमा अलिकति श्रमिकहरूको पैसा दिनु नसक्दाखेरि चाहिँ तपाईँले गार्डन लकआउट गर्ने। तपाईँलाई म भन्दैछु यहाँबाट, यो थ्रेटन गरेको होइन, एउटा राम्रो, किनभने हामी थ्रेटन गर्नु सक्दैनौँ, हामी त्यो खालि शिक्षा पाएनौँ गोरामुमोमा। म तपाईँलाई सभ्य भाषामा म भन्छु, रिक्वेस्ट गर्छु, छिटोभन्दा छिटो यो बगान चाहिँ तपाईँले खोल्नै पर्छ, खोल्नै पर्छ। यो खोलेन भने म आज यहाँ प्रेस मिडियाको भाइहरू आइरहेको छ, उहाँको द्वारा म यो मालिकलाई भन्नु चाहन्छु, तपाईँले तपाईँको श्रमिक, तपाईँको स्टाफ जो चाहिँ जिन्दगी दियो 176 रुपियाँको लागि, अलिकति साह्रो पर्दाखेरि बन्द गरिकन चलिदिनु भइरहेको छ, तर उहाँहरूको जीविका त यहीँ। तपाईँले खोल्नु भएन भने जीएनएलएफ पार्टीको HPW wing छ, हामी आफ्नो तय गर्छ। किनभने हाम्रो अध्यक्षले दिएको के हो मन्त्र, पार्टी भन्दा जाति ठुलो अनि जाति भन्दा माटो। यो माटो सिङतामको हाम्रो हो, हाम्रो जातिको हो। यहाँ जति एउटा टी बुस छ त्यो हाम्रो हो, फ्याक्ट्री छ त्यो हाम्रो जमिनमा बनाएको हो। तपाईँलाई के लाग्छ? श्रमिकहरूलाई जे गरे हुन्छ, अनि भोलिको दिन हामीले आफ्नो बलबुत्तामा चलाउनु थाल्यो भने तपाईँले पुलिस प्रशासन चलाउनुहुन्छ? अबदेखि हुँदैन। म मेरो बिजनेस बिक्री गर्नु परोस्, तर तपाईँलाई म सुप्रिम कोर्टसम्म लान्छु। तपाईँले तपाईँको आम यहाँ नागरिक, यहाँ आम स्टाफलाई तपाईँलाई चलाउनु दिँदिनँ म। अबदेखि सिङताम कमानमा 30 दिन, 40 दिन, 60 दिनमा खोलेन भने HPWले यहाँ कोअपरेटिभ फर्म गर्नुपर्छ, त्यो फ्याक्ट्री खोल्नुपर्छ, त्यो चियापत्ती जति हुन्छ म बिक्री गर्छु, म बिक्री गर्छु। यहाँको रोज दिनु पर्यो भने म रोज दिन्छु। तर यो गर्यो भने यहाँ टोटल 88वटा बगान, हेर्नुहोस्, म सबै मालिकलाई म नराम्रो भन्नु सक्दिनँ, कतिवटा मालिकले राम्रै गर्दैछ, उनीहरूको एसोसिएसन छ, राम्रै गर्दैछ कतिले, तर कति चाहिँ हाम्रो मान्छेको आँसु चुहाएको मात्रै छ। मैले थ्रेटन गरेको होइन। हेर्नुहोस्, हामी फ्याक्ट्री खोल्छौँ, फ्याक्ट्री खोलेर के गर्नुहुन्छ? पुलिस केस हाल्नुहुन्छ। हामी त्यसको विषयमा हामीले स्टे अर्डर लाउँछौँ, किनभने हामी भोकै छ नि त, हामी भोकै छ। के गर्नु? तोड्नु बजारमा गएर डाका हाल्नु? अब हामी खोल्छौँ अनि केस हाल्नुहोस्, हामी स्टे हाल्छ। हाइकोर्ट जानुहोस्, हामी पनि पैसा हालेर हाइकोर्ट जान्छ। सुप्रिम कोर्ट जानुहोस्, सुप्रिम कोर्ट पनि जान्छ। कति साल लाग्छ? 20-25 साल। 20-25 सालमा यो कोअपरेटिभले चियापत्ती मात्र होइन, यहाँ जुन चाहिँ फुलहरू छ यसको ठुल्ठुलो बगान हुन्छ, यहाँ होमस्टे हुन्छ, टुरिज्म हुन्छ। 20-25 सालमा तपाईँको बगान तपाईँको हुँदैन, किनभने यो बगान चाहिँ हाम्रो हुन्छ। अहिले पनि ढिलो भएको छैन, अहिले पनि ढिलो भएको छैन। तपाईँले यहाँको युनियन, यहाँको बगान, यहाँको HPWहरूसँग मिलेर, जतिवटा युनियन छ मिलेर एउटा छिटोभन्दा छिटो एउटा सम्झौता गर्नुहोस्। यो सम्झौता गरेन भने जति नै पैसा रुपियाँ लागोस्, म बाटोमै हुनु परोस्, तर सिङताम कमान चाहिँ अब सिङतामको आम नागरिकले चलाउने छ। यो भन्दा भन्दै पनि यो सिङताम कमान मात्रै होइन, यस्तो कथाहरू धेरै छ। हालैमा लेबोङको भाइहरू हामीसँग पहिलादेखि जोडेको रङ्गीत चिया बगान रङ्गीत चिया बगानमा पनि काम गर्नेहरू त्यहाँ 100 पनि छैन। त्यो फ्याक्ट्री के को लागि बनाएको भन्दाखेरि यहाँ टी गार्डन अलिकति चल्दैछ भनेर 100 जना त्योभन्दा कम्ती वर्कर्सहरूलाई इम्प्लोय गरिरहेको छ। अनि चियाको बुट्टा निकालेर रिजोर्ट बनाउँदैछ, फ्ल्याट सिस्टम बनाउँदैछ। अनि के भन्दैछ भन्दाखेरि त्यहाँ बाजे बराजुबाट बसेको त्यहाँको जो चाहिँ फ्याक्ट्रीमा वर्कर्स गरेको उसको छोरा छोरी नाता नातिनी बसेर यिनीहरू चाहिँ बाहिरको मान्छे हो, यिनीहरू चाहिँ निक्लिनुपर्छ भनेर चाहिँ पुलिस केस गरी गरी कोर्टमा बोलाउँदैछ। त्यसको लागि पनि हाम्रो एचपिडब्ल्यू अजय एडवर्ड्स खडा भएको छ। त्यहाँको मालिकलाई पनि म भन्नु चाहन्छु, तपाईँले त्यहाँ बसेर झट्टै त्यहाँको बासिन्दाहरूसँग मिलेर एउटा सम्झौता गर्नुहोस्, नभए तपाईँको करोड करोडको सपना, तपाईँको करोड करोडको रिजोर्ट त्यो नष्ट हुन्छ। किनभने अजय एडवर्ड्स सँगसँगै रङ्गीतको समाजले तपाईँलाई बनाउनु दिँदैन। तपाईँले बन्द गर्नुहुन्छ, 100 जनाको रोजगारी तपाईँले नष्ट गर्नुहुन्छ भनेर टाइम टाइममा धम्की दिइरहन्छ अरे, हामीलाई धम्की दिइरहन्छ। अलिकति यो भएन भने चाहिँ हामी बगान बन्द गर्छ। बगानमा कति काम गर्ने? 70, 80, 90 जना। उहाँको रोज अजय एडवर्ड्सले दिन्छ, बन्द गर्नुहोस्, जानुहोस्, तर तपाईँको त्यो गार्डन पनि तपाईँको हुँदैन। एचपिडब्ल्यू को के छ निर्देश हाम्रोबाट के छ भन्दा यो इलेक्सन पछि जतिवटा क्लोज गार्डन छ सबैमा आफ्नो आफ्नो कोअपरेटिभ बनाउनु पर्छ। त्यसको इन्भेस्टमेन्ट, त्यसको पैसा कहाँबाट ल्याउँछौँ हामी, त्यो हाम्रो प्रब्लम हो, हामीले गर्छौँ। तर अब चाहिँ पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। मालिकहरू जो जो राम्रो छ ठिकै छ, हामी के भन्नु छैन, हाम्रो सपोर्ट छ। तर जुन चाहिँ मालिकले आफ्नो स्टाफलाई यस्तो बिहार गरेर बन्द गरेर यसरी लथालिङ्गै बनाएर जान्छ, त्यसको लागि एचपिडब्ल्यू जीएनएफ पार्टी चाहिँ खडा भएको हुन्छ। अब इनफ is enough भयो, अब रिनिगोसिएट गर्नुपर्छ। ब्रिटिस गएको धेर भयो, ब्रिटिस गइसक्यो, तर आज पनि यहाँ दासत्वमा मेरो मान्छेहरू यहाँ बसिरहेको छ। यसको विषयमा कुरा हामी गर्नै पर्छ। विगतको नेताहरूले सक्थेन, किनभने यही मालिकहरूले उनीहरूलाई स्कर्पियो किनिदिन्थ्यो, ठुल्ठुलो गाडी किनिदिन्थ्यो। यो 14 सालमा सबै पैसा उनीहरूलाई दिन्थ्यो। तपाईँहरूलाई थाहा छैन होला, मसँग कुरा गरेको डिटिएको ठुल्ठुलाहरू के भन्छ भन्दाखेरि, मैले सोधेँ, एउटा साधारण व्यक्ति भएर मैले उहाँलाई यो प्रश्न सोधेको, तपाईँहरूलाई पोलिटिकल पार्टीले पैसा त माग्छ? सालमा दुई ताल माग्थ्यो अरे, एउटा चाहिँ बोनसको सेटलमेन्टमा, एउटा चाहिँ पैसा बाँड्नेमा चाहिँ सेटलमेन्टमा चाहिँ 2-2 करोडसम्म पनि मागेको छ अरे मालिकहरूबाट। अन्त त्यो नेताहरूले के काम गर्छ तपाईँहरूको लागि? एउटा व्यक्तिले 2 करोड पायो भने त चुप लाएर बस्यो नि त, तर हामीलाई किन्नु सक्दैन, हाम्रोमा टन्न छ, किन्नु सक्दैन हामीलाई। हामी जनताको लागि काम गर्छौँ। यहाँ सिङताम चिया बगानको मालिकलाई मेरो रिक्वेस्ट, म थ्रेटन गर्दिनँ, मेरो रिक्वेस्ट, यो छिट्टोभन्दा छिट्टो यो बगान खोल्नुहोस्, नभए एचपिडब्ल्यू जीएनएफ पार्टीले एउटा क्रिएटिभ थिङ्किङ गरेर हाम्रो मान्छेलाई यसरी लचार चाहिँ राख्दैन। अब इनफ is enough. तपाईँहरूलाई म यो 2021 को शुभकामना, 2020मा सबैजनालाई पिरायो यो कोरोनाले, तर यो 2020 म भगवान्लाई धन्यवाद दिन्छु, प्रभुलाई धन्यवाद दिन्छु कि मैले यो 2020मा कुना कुना चेप चेप गाउँ बस्ती कमानमा गएर हाम्रो मान्छे, मेरो मान्छेको दुःख मैले बुझ्नु सकेँ। अनि के बुझ्नु सकेँ भन्दाखेरि चाहिँ नेताहरूले बेरोजगार समस्या उनीहरूको लागि राम्रो हो, जति बेरोजगार भयो त्यति राम्रो, किनभने आन्दोलन चर्किहाल्छ, हाम्रो भाइहरूको काम हुँदैन। भोलिको दिन आन्दोलन चर्काउनु कति सजिलो, लु भोलि त्यहाँ बन्द गर्नुपर्छ, त्यहाँ ढुङ्गा हान्नुपर्छ, त्यहाँ जुलुस जानुपर्छ। हाम्रो जीएनएफ पार्टीबाट त्यस्तो कदापि हामी तपाईँहरूलाई त्यस्तो कुबाटोमा लाउँदैनौँ।
हामीले युवालाई शहीद बनाउँदैनौँ, युवालाई हामीले बेरोजगारको जुन चाहिँ श्रापबाट हामीले मुक्त बनाउनु लागि परेको छ। पक्का हो, हामी सत्तामा आउँछ, हामीलाई कसले रोक्नु सक्दैन। म यो भन्छु, हामी सत्तामा आउँदैछ, तर सत्तामा आएर पनि सबै चिज भोलिदेखि राम्रो हुँदैन। नसोच्नुहोस् तपाईँहरूलाई सबैलाई गभर्मेन्ट काम, सबैलाई कन्ट्र्याक्ट पाउँछ, पाउँदैन। तर हामी यसरी नै परिश्रम गऱ्यो भने 5 साल लाग्ला, 10 साल लाग्ला, 15 साल लाग्ला, तर डेली यतिको खट्यो भने हामीले हाम्रो जाति, हाम्रो जग्गालाई एउटा टुङ्गोमा चाहिँ पुर्याउनु सक्छ भन्दै तपाईँहरूको सिङताम यहाँ रामधुरा, रामलाल धुरामा आज आएर अति नै खुसी लाग्यो। हुनु त सन्डे हो, म एउटा क्रिस्चियन हो, गिर्जा जानुपर्ने, भगवान्सँग प्रार्थना गर्नुपर्ने, तर आमा बाबालाई, दाजुबहिनी सबैजनालाई यहाँ रामधुरामा भेट्दाखेरि, रामलाल धुरामा भेट्दाखेरि मेरो लागि यही नै प्रार्थना हो, यही नै भगवान्को काम। यति नै भन्दै म तपाईँबाट बिदा लान चाहन्छु। धन्यवाद।
श्रमजीवी अधिकार अभियानको 19औं दिन आज बिहान अप्पर पेशोक गर्लाङ चिया बगानबाट सुरु भएको थियो। केन्द्रशासित भारतीय जनता पार्टी सरकारले पारित गरेको जनविरोधी कानुनहरूको विरोधमा सांस्कृतिक प्रतिवाद जनाउँदै हाल पहाडको विभिन्न क्षेत्रहरूमा श्रमजीवी अधिकार अभियान चलिरहेको छ। कोरोना कालमा जनमानसको मौनताको फाइदा उठाएर केन्द्र सरकारले पुँजीपतिहरूको पक्ष पोषण गर्न विभिन्न प्रकारका कानुनहरू पारित गरेको छ। श्रम कोड, कृषि कानुन, निजीकरण साथै सरकारी सम्पत्तिहरू बिक्री गर्ने सरकारको नीतिको विरोध जनाउँदै गत 6 फरवरीदेखि सुरु भएको यस अभियानमा क्षेत्रका युवा विद्यार्थीहरू, किसान मजदुरहरूले पनि भाग लिइरहेका छन्। भाजपा आरएसएसको फाँसीवादी आक्रमणको विरोधमा निकालिएको यस अभियानले आज लोवर पेशोक, टिस्टा बजार, मल्ली बजार, रम्फू, मन्सोङ, काशेम आदि क्षेत्रहरूको भ्रमण गरेको छ। यी क्षेत्रहरूमा पदसभा साथै सांस्कृतिक प्रतिवादको आयोजना गरेर जनमानसलाई केन्द्र सरकारको तानाशाही आक्रमणबारे सचेत गरिएको छ। विभिन्न स्थानहरूमा सम्पन्न भएको आजको पदसभालाई क्षेत्रवासी पौलिन राई, चिया श्रमिकहरू शरण राई, हर्कमान तामाङ, अभियानकर्ताहरू छेवाङ योन्जन, कपिल तामाङ, समिक चक्रवर्ती, लालसिंह भुजेल आदिले सम्बोधन गरेका थिए। सांस्कृतिक कर्मीहरूले जनवादी गीतहरू प्रस्तुत गरेर अभियानलाई थप ऊर्जाशील बनाएका थिए भने आज साँझ यस अभियान इच्छे वनबस्ती पुगेको बताइएको छ। खरसाङ स्थित गौरीशङ्कर सार्वजनिक भवनमा अमृत योन्जनको अध्यक्षतामा 29 नम्बर गिद्ध पहाड समष्टि गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमाको सभा सम्पन्न गरियो। सभामा विशेष गरी समष्टि सचिव भक्तिमान तामाङ, डिटिडिपिएलयु खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइली, युवा मोर्चा अध्यक्ष सोनु राई, समीर तामाङ, राकेश बोम्जन अनि अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। वक्ताहरूले आफ्नो आफ्नो विचार राखेको उक्त सभामा पत्रकारहरूलाई सम्बोधन गर्दै बुथ कमिटी अध्यक्ष दिपेन मोक्तानले थप जानकारी गराएका छन्।
सर, विशेष गरी आज जुन सभा राखियो यस विषयमा जानकारी गराइदिनुहोस् न।
आज हामीहरू सम्पूर्ण हाम्रो यो गौरीशङ्कर चिया बगानको यो मनोरम दृश्यभित्र पनि आज हामीले एउटा हाँसेर एउटा हामीले यो पहाडलाई उज्यालो र अनि उन्नतिको तर्फमा लानको लागि आज जुन चाहिँ नयाँ सोच अनि नयाँ विचारको जुन चाहिँ यो परिकल्पना तयारी बनिएको छ, हाम्रा श्रीमान अनित थापाज्यूको सोच र विचार, नयाँ सोच र नयाँ विचारलाई लिएर यसले गर्दाखेरि हामीले आज यो सम्पूर्ण चिया बगानका जति पनि हाम्रा श्रमिक भाइ बहिनी, दिदी भाइ, दाजु बहिनी सबै वरिपरि क्षेत्रका जति पनि हाम्रा गौरीशङ्करभित्र माझमा रहेका हाम्रा पार्टीका उच्च पदाधिकारीहरू पनि उपस्थित भएर आज हामी सम्पूर्ण रूपले हाम्रा श्रीमान अनित थापाज्यूको जुन चाहिँ भिजन छ, जुन चाहिँ सोच छ, जुन चाहिँ कल्पना छ, उसको निम्ति हामी आज सम्पूर्ण हामी चिया बगान हाम्रो गौरीशङ्करको तर्फबाट आज एउटा बृहत रूपमा हामीले आज यसरी सभा आयोजना गऱ्यौँ र धेरै धेरै हामी आशा छौँ कि हामी आउँदो जुन चाहिँ यो इलेक्सन छ, इलेक्सनमा अवश्य नै हामी विजयी हुन्छौँ भनेर एउटा प्राण कसेर हामी अगाडि बढेको छौँ र सायद हामीलाई आज पनि लाग्दछ हामी सत्यताको जितमा सदैव अघि बढ्नेछौँ र सत्यले एक दिन जित हुन्छै हुन्छ भन्ने आशा लिएर हजुरहरू समक्षमा आज हामीहरू उपस्थित गरेको छौँ।
धन्यवाद सर जानकारी।
विशेष आज हामी यहाँनिर गौरीशङ्करको कम्युनिटी भवनमा सबै हाम्रो गौरीशङ्करको शाखा प्रशाखाका जनताहरू जम्मा भएर बसेका छौँ र यसपालिको 2021को भोट जुन चाहिँ आउँदैछ त्यसमा चाहिँ हामी सम्पूर्ण गौरीशङ्करवासीले प्रण गर्दछौँ कि हामी अनित थापालाई जिताएर हामी सफल हुनेछौँ। हामी जति
पोख्रेबुङ फुटबल एकाडेमीद्वारा सुरु गरिएको 2 महिना व्यापी शीतकालीन फुटबल प्रशिक्षण शिविर आज समापन भयो। मनिल राईको अध्यक्षतामा तथा एमबी स्याङ्बोको प्रमुख आतिथ्यमा साङ्गेटार खेल मैदानमा सम्पन्न यस कार्यक्रममा तालिम प्राप्त खेलाडीहरूलाई प्रमाणपत्र साथै पारितोषिक प्रदान गरियो। बेस्ट स्टुडेन्ट प्रतीक सुन्दास र बेस्ट अनुशासित खेलाडी क्रमैले दिशान प्रधान, अनदेव राई, प्रभास राई तथा वेदान्त थापालाई चयन गरियो। स्थानीय प्रतिभालाई मञ्चसँगै मनोरञ्जन दिने मूल उद्देश्यको साथमा कर्मी डेभलपमेन्ट पब्लिक सोसाइटीद्वारा आयोजित 3 दिने ग्रामीण सांस्कृतिक एवं खेलकुद कार्यक्रम रङ्गारङ्ग कार्यक्रमको साथमा समापन गरियो। गोग 2 ग्राम अधीनस्थ स्थानीय लोवर नेजी प्राथमिक पाठशाला खेल मैदानमा आयोजित कार्यक्रममा एनटिपिसी प्रबन्धक सतीश उपाध्याय प्रमुख अतिथिका रूपमा उपस्थित थिए। सोसाइटीका अध्यक्ष वाइवीर सुब्बाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विविध सांस्कृतिक तथा खेलकुद कार्यक्रमसँगै विशेष आकर्षणको रूपमा अन्तर्ग्रामीण लात्ते भकुन्डो प्रतियोगिता राखिएको थियो, जसमा नेजी एकादेश टोलीले सजाबोटे एकादेश टोलीलाई पराजित गर्दै उपाधिसँगै नगद राशि 30,000 आफ्नो झोलीमा हालेको थियो भने साजबोटे उपविजेता बन्दै 20,000मा चित्त बुझाएको थियो। अर्कोतिर कार्यक्रममा पुरुषहरूका निम्ति निशानाबाजी र थ्रो बल, महिलाहरूका निम्ति डोरी तानातान आदि खेलहरू पनि राखिएको थियो। विभिन्न जातीय सांस्कृतिक झाँकी, गीत नृत्य र रङ्गारङ्ग 3 दिनसम्म चलेको कार्यक्रममा स्थानीय नागरिकहरूले हर्षोल्लासको साथमा सहभागिता जनाएका थिए। आशा स्वनिर्भर समूह समरीपानी टपलाइन पोख्रेबुङ ग्राम पञ्चायत 2 को तत्वाधानमा आज निशुल्क आँखा जाँच शिविर तथा चस्मा वितरण सम्पन्न गरियो। सिलगढीबाट आएका आँखा विशेषज्ञ तथा टोलीले स्थानीय तथा संलग्न क्षेत्रका रोगीहरूको आँखा जाँच गर्दै उचित परामर्श दिए भने यस शिविरबाट धेरै रोगीहरू लाभान्वित बनेको देखिएको छ।
नमस्कार, हामी आज समरिकपानी टप लाइन पोख्रेबुङ GP2मा आशा एसएसजीद्वारा हामीले I camp लगाइरहेको छौँ। र यस आई क्याम्पमा चाहिँ अब हामीले के चाहन्छौँ भने हाम्रो गाउँघरकोदेखि लिएर सबै बुढोपाका होइन, जो पनि अब एकदम दुःख अब के भन्नु, अब डक्टरहरू भएकोमा जानु नसक्ने परिवारहरू छ, तिनीहरू आएर यसो चेकअप गरेर सबै फ्रीमै छ। त्यही हो त।
र पेसेन्टलाई के के चाहिँ सुविधा छ?
पेसेन्टलाई चाहिँ मेडिसिन फ्री छ, ट्रिटमेन्ट फ्री छ, अनि चस्मा चाहिँ तपाईँहरूको अब हाफ दाममा पाउनुहुन्छ।
आज कतिजना जस्तो पेसेन्टहरूलाई चाहिँ तपाईँहरूले अब यहाँनिर चेकअप गर्ने तपाईँहरूले एउटा राख्नु भएको छ, टार्गेट राख्नु भएको छ?
अहिलेसम्म अहिले हामीले चाहिँ अहिले टार्गेट चाहिँ हामीले 200 जना चाहिँ राखेको छौँ अहिलेसम्म।
आज चाहिँ अब हाम्रो यो समाज घरमा चाहिँ अब हामीले सिलगढीबाट डक्टर बोलाएको थियो र त्यसले गर्दा मैले पनि देखाएँ। फर्स्ट टाइम देखाएको, तर मेरो चाहिँ अब आँखाको प्रब्लमले गर्दाखेरि डक्टरले अब 3-4वटा ग्लासहरू लगाएर हेऱ्यो, राम्रो लाग्यो मलाई चाहिँ है। र अब एडभान्सहरू चाहिँ अब हेरी हेरी चस्माको चाहिँ अब हेरी हेरी दामहरू लाग्दो रहेछ। अब कतिलाई बेसी पनि लाग्दो रहेछ, कतिलाई कम्ती पनि लाग्दो रहेछ र फर्स्ट टाइम चाहिँ मैले देखाइसकेको।
हाम्रो चाहिँ अलामिन सेवा समितिको एउटा एनजिओबाट हो। हामी चाहिँ कलकत्तामा छ यसको हेड अफिस। अरू चाहिँ के भन्नु,
हामी चाहिँ यसरी नै गाउँ गाउँमा जस्तो बुढाबुढी मान्छेहरू हुनुहुन्छ, उहाँहरू होइन यातायातको उयो सुविधा हुँदैन। हामी चाहिँ त्यस्तै गाउँहरूतिर गएर बुढाबुढी मान्छेहरूको यसरी नै सेवाहरू गर्दै हिँडिरहेको छौँ।
उहाँ जो डक्टर आज यहाँ चेकअपको लागि आउनु भएको छ, उहाँ को हुनुहुन्छ? मतलब को हो नाम, उहाँको नाम?
उहाँ हाम्रो डक्टर चाहिँ हुन्छ डाक्टर सौरभ कुमार मण्डल, कलकत्ताको।
चाहिँ डाक्टर।
कलकत्ताबाट है।
उहाँ चाहिँ हामीसँग यस्तो एनजिओमा काम गर्नुहुन्छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।